हाम्रो पार्टीले भनेको छ यो छद्मवेशी राजनीतिक जो दलतन्त्र छ र गलत मान्छेहरूले नकाब बनाएर जनतालाई ठगिरहेका छन्, त्योलाई चिर्न जरुरी छ, त्यसलाई बदल्न जरुरी छ हामी भनेका छौँ। यसर्थ पनि यो समारोह मार्फत म विशेष अपिल गर्न चाहन्छु कि नेपालको यो शासन प्रणाली जसलाई दलतन्त्र हामी भन्छौँ, पार्टीको शासन भन्छौँ, यसको विकल्प हामी दिन जरुरी छ। र आज हामी हेरिरहेछौँ पार्टीको दलीय शासन प्रणाली, पार्टीको शासन प्रणाली, पार्टीभित्र पनि निश्चित पार्टीको सिन्डिकेट, त्यो पार्टीभित्र पनि निश्चित गुटको सिन्डिकेट, त्यो गुटका नेताहरू र यसका आसेपासेहरूले देशमा मुठीभर मान्छेले राज गर्ने र बाँकी जनता शासित र निरीह र लाचार भएर हेर्नुपर्ने स्थिति जो छ, यसलाई हामी तोड्न चाहन्छौँ, यसलाई अन्त गर्न चाहन्छौँ, यो प्रणालीलाई हामी बदल्न चाहन्छौँ। यही प्रणालीमा तपाईँ हाम्रो पार्टी रह्यो भने पनि हामी पनि त्यस्तै बन्ने हो। त्यसैले हामी कुनै व्यक्ति, कुनै अमुक पार्टी होइन, सिस्टम बदल्न चाहन्छौँ। अहिलेको सिस्टम भनेको लोकतान्त्रिक सिस्टम होइन, जनतालाई दबाउने, जनतालाई ढाँट्ने, जनतालाई ठग्ने सिस्टम देखिरहेका छौँ। भर्खर चुनाव भएको थियो एक वर्ष अगाडि, अमुक पार्टीले अमुक पार्टीसँग सहकार गरे, एउटै घोषणापत्र बनाएर भोट मागे, मतदाताले एउटा सपना देखेर भोट दियो, तर आज अर्कै दिशामा गइरहेछ। एउटा पार्टीले एउटा विश्वास गरेर दिन्छ, हामी त एउटा पसलमा जान्छौँ, कम्तीमा पसलेवालाले एउटा नैतिकता देखाउँछ, पैसा लिएपछि सामान दिन्छ, पैसा लिएपछि सामान दिन्छ, सामान दिएन भने पैसा फिर्ता गर्छ। तर नेपालका नेताहरू त्योभन्दा पनि गए गुज्रेका भइसके। एउटा सामान्य व्यापारी भन्दा पनि जो व्यापारी भनेको नाफाको व्यापार गर्छ, नफाको लागि पसल गरेका छन्, ऊ एउटा नैतिकवान छ, उसले पैसा दिएन भने के अरे सामान दिएन भने पैसा फिर्ता गरिदिन्छ, तर नेताहरू भोट लिन्छ र काम गरेन भने भोट फिर्ता गर्दैन। त्यसैले हामीले चाहिएको छ यो बेइमान पोलिटिक्सलाई इमान्दार पोलिटिक्स बनाउन, जवाबदेही पोलिटिक्स बनाउन। जुन भोटरको जुन सपना देखाएर, जुन विश्वास देखाएर तपाईँले भोट लिनुभयो, जुन पार्टीको साथ लिनुभयो, त्यो निर्वाह गर्नुहोस्। आज नेपालमा बेइमानीको जो माहौल छ, धोकाको माहौल छ, जसको कारण नेपाली जनता हैरान छन्, परेशान छन् र अनिश्चितताको भविष्यको उत्साहित हुन सकिरहेको छैन। त्यसलाई बदल्न हामी फेरि भन्छौँ कि नेपाली जनताले एकचोटि सोच्नु।